राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भएको भेटवार्ताले नेपाली राजनीतिमा नयाँ उत्सुकता र अपेक्षाको वातावरण सिर्जना गरेको छ। समयले परिपक्व बनाएको असन्तुष्टि, परिवर्तनप्रतिको जनचाहना र वैकल्पिक शक्तिहरूको भूमिकाबारे चलिरहेको बहसको बीचमा भएको यो संवादलाई सामान्य औपचारिक भेटभन्दा पनि फराकिलो अर्थमा हेरिएको छ। स्रोतका अनुसार भेटवार्ता जारी रहने क्रममा रासोपाका तर्फबाट सभापति लामिछानेसँगै उपसभापति डोलप्रसाद अर्याल सहभागी रहेका थिए भने मेयर बालेन्द्र शाहसँग उनका सहयोगी कुमार बेन छलफलमा जोडिएका छन्। यही सहभागिताको संयोजनले संवादलाई राजनीतिक रणनीति, कार्यशैली र भावी दिशाबारे गहिरो बनाएको देखिन्छ। यो भेटवार्ता कुनै एक दल वा पदको सीमामा सीमित छैन, बरु विगत दशकौंदेखि जमेर बसेको राजनीतिक संस्कारलाई चुनौती दिने सोचसँग गाँसिएको छ। लामिछाने र बालेन दुवै व्यक्तित्व फरक पृष्ठभूमिबाट आएका भए पनि उनीहरूलाई जोड्ने सूत्र एउटै देखिन्छ। प्रचलित राजनीतिक ढर्राप्रति असन्तोष र काम गरेर देखाउने शैलीप्रति विश्वास। यही समानताको आधारमा उनीहरूबीचको संवादले अबको चुनावमा वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिन सक्ने सम्भावनालाई बलियो बनाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यस्तो भेटले केवल चुनावी तालमेलको संकेत मात्रै नभएर दीर्घकालीन राजनीतिक संस्कार परिवर्तनको बहसलाई पनि अगाडि सारेको छ। भेटवार्तामा देशको वर्तमान अवस्था प्रमुख एजेन्डाका रूपमा उठेको बताइन्छ। अर्थतन्त्रमा देखिएको दबाव, युवामा बढ्दो विदेश पलायन, राज्य संयन्त्रप्रतिको घट्दो विश्वास र सर्वत्र व्याप्त भ्रष्टाचारका कारण जनतामा पैदा भएको निराशाबारे दुवै पक्षले खुलेर कुरा गरेका छन्। रवि लामिछानेले पछिल्ला वर्षहरूमा जनताले देखाएको वैकल्पिक राजनीतिप्रतिको समर्थनलाई संस्थागत रूपमा कसरी अगाडि बढाउने भन्ने विषयमा आफ्ना विचार राखेका थिए। उनले राजनीतिक परिवर्तन केवल नारामा सीमित नहुने, त्यसलाई व्यवहारमा उतार्न सक्ने स्पष्ट खाका आवश्यक रहेको धारणा व्यक्त गरेका छन् भन्ने बुझिएको छ। मेयर बालेन्द्र शाहले भने स्थानीय तहमा आफूले भोगेको अनुभवलाई राष्ट्रिय सन्दर्भसँग जोड्दै छलफललाई व्यवहारिक बनाएका थिए। काठमाडौँ महानगरमा काम गर्ने क्रममा देखिएका प्रशासनिक अवरोध, पुराना सोच र शक्ति केन्द्रहरूको दबावले परिवर्तनको यात्रालाई कसरी चुनौतीपूर्ण बनाएको छ भन्ने उनको अनुभवले छलफललाई गहिरो बनाएको बताइन्छ। उनले स्थानीय स्तरमा सम्भव भएको सुधार र पारदर्शिताको अभ्यासलाई राष्ट्रिय राजनीतिमा विस्तार गर्न सकिने सम्भावनाबारे आफ्नो दृष्टिकोण राखेका छन्। यही बिन्दुमा वैकल्पिक शक्तिहरू एक हुन सके देशलाई आधुनिक शैलीमा अगाडि बढाउन सकिने विश्वास साझा रूपमा व्यक्त गरिएको स्रोतको भनाइ छ। भेटवार्ताको मूल भाव देशमा व्याप्त भ्रष्टाचार र बेथितिलाई कसरी निर्मूल पार्ने भन्नेमा केन्द्रित देखिन्छ। दुवै पक्षले भ्रष्टाचारलाई केवल कानुनी मुद्दाको रूपमा मात्र होइन, राजनीतिक संस्कार र मानसिकतासँग गाँसिएको समस्याका रूपमा हेर्नुपर्ने निष्कर्ष निकालेको बताइएको छ। भ्रष्टाचार विरुद्धको लडाईँ भाषण र नाराबाट होइन, संस्थागत सुधार, पारदर्शी प्रणाली र जवाफदेहिताबाट मात्रै सम्भव हुने धारणा छलफलमा आएको थियो। यही कारण वैकल्पिक शक्तिहरूको एकताले नयाँ राजनीतिक अभ्यासको सुरुवात गर्न सक्ने विश्वास बलियो बनेको देखिन्छ। अबको चुनावलाई लिएर भएको कुराकानीले यो भेटवार्तालाई अझ महत्त्वपूर्ण बनाएको छ। फागुनमा हुने निर्वाचनलाई केवल सत्ताको प्रतिस्पर्धा होइन, राजनीतिक दिशा निर्देशनको अवसरका रूपमा लिनुपर्ने सोचमा दुवै पक्ष सहमत देखिन्छन्। लामिछानेले चुनावलाई जनतासँगको करार जस्तै बनाउनु पर्ने विचार राखेका छन्, जहाँ घोषणापत्र मात्र होइन, कार्यान्वयनको स्पष्ट प्रतिबद्धता आवश्यक हुन्छ। बालेनले पनि जनताले अब कामको आधारमा मूल्याङ्कन गर्ने समय आएको भन्दै चुनावी राजनीतिमा नयाँ मापदण्ड स्थापित गर्नुपर्ने कुरामा जोड दिएका छन्। यो भेटवार्ता भइरहँदा बाहिरबाट हेर्दा कुनै औपचारिक गठबन्धनको घोषणा भएको छैन, तर संवादको दिशा र भावनाले भविष्यको सहकार्यको ढोका खुल्ला राखेको संकेत दिएको छ। उपसभापति डोलप्रसाद अर्याल र कुमार बेन जस्ता पात्रहरूको सहभागिताले छलफललाई रणनीतिक तहमा पनि पुर्याएको देखिन्छ। उनीहरूले वैकल्पिक शक्तिहरू एक हुँदा देखिन सक्ने अवसर र चुनौतीबारे यथार्थपरक विश्लेषण प्रस्तुत गरेको बुझिन्छ। यसले यो भेटलाई भावनात्मक मात्र नभई योजनाबद्ध संवादको रूपमा स्थापित गरेको छ। नेपाली राजनीतिमा लामो समयदेखि देखिएको ध्रुवीकरण र शक्ति सङ्घर्षका बीच यस्तो भेटले नयाँ बहस जन्माएको छ। पुराना दलहरू बीचको अङ्कगणितीय गठबन्धनभन्दा बाहिर सोच्ने प्रयासका रूपमा यसलाई हेरिएको छ। जनतामा बढ्दै गएको राजनीतिक चेतना र सामाजिक सञ्जाल मार्फत फैलिएको दबावले पनि वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभिन प्रेरित गरिरहेको सन्दर्भमा यो भेट समय सापेक्ष देखिन्छ।
धेरैले यसलाई युवा पुस्ताको भावना र आकांक्षालाई प्रतिनिधित्व गर्ने प्रयासका रूपमा व्याख्या गरेका छन्। देशलाई आधुनिक शैलीबाट अगाडि बढाउने विषयमा पनि छलफल केन्द्रित रहेको बताइन्छ। आधुनिकता यहाँ केवल प्रविधि वा पूर्वाधारसँग सीमित छैन, शासन पद्धति, प्रशासनिक दक्षता र नागरिक राज्य सम्बन्धको पुनः परिभाषासँग जोडिएको छ। लामिछाने र बालेन दुवैले पुराना संरचनाभित्र रहेर पनि नयाँ अभ्यास सम्भव छ भन्ने विश्वास व्यक्त गरेका छन्। यही विश्वासले वैकल्पिक राजनीतिलाई केवल विरोधको राजनीति नभई निर्माणको राजनीतिका रूपमा प्रस्तुत गर्न सक्ने धारणा बलियो बनाएको छ। भेटवार्ताको अर्को महत्त्वपूर्ण पक्ष विश्वास निर्माणसँग जोडिएको देखिन्छ। विगतमा वैकल्पिक शक्तिहरूबीच आपसी अविश्वास र दूरीका कारण सम्भावनाहरू पूर्ण रूपमा उपयोग हुन नसकेको आरोप लाग्दै आएको छ। तर यसपटकको संवादले त्यो दूरी घटाउने प्रयास गरेको संकेत दिएको छ। खुला मनले एक अर्काको अनुभव सुन्ने र साझा उद्देश्यमा केन्द्रित हुने अभ्यासले भविष्यमा सहकार्यलाई सहज बनाउन सक्ने अपेक्षा गरिएको छ। समग्रमा रवि लामिछाने र बालेन शाहबीचको भेटवार्ता नेपाली राजनीतिमा एक सम्भावनाको कथा जस्तै देखिन्छ। यो भेटले तुरुन्तै ठूला निर्णय वा घोषणाहरू जन्माएको छैन, तर यसले नयाँ राजनीतिक संवादको ढोका खोलेको छ। अबको चुनावमा सबै वैकल्पिक शक्ति एक भएर देशलाई भ्रष्टाचार र बेतिथिबाट मुक्त गर्दै आधुनिक र जवाफदेही शासनतर्फ लैजाने चाहना यस भेटवार्ताको मूल सन्देशका रूपमा बाहिर आएको छ। यदि यो संवादले निरन्तरता पाएर ठोस सहकार्यमा रूपान्तरण भयो भने फागुनको निर्वाचन केवल अर्को चुनाव मात्रै नभई नेपाली राजनीतिमा नयाँ अध्यायको सुरुवात हुन सक्ने धेरैको विश्वास देखिन्छ। जेलबाट रिहा भएपछि आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थली पुगेका लामिछानेले समर्थकहरूलाई सम्बोधन गर्दै आवश्यक परे नयाँ शक्तिहरू एक ढिक्का भएर अगाडि बढ्ने स्पष्ट संकेत दिएका थिए। उनले परिवर्तनको यात्रामा आफू कुनै पनि कदम चाल्न तयार रहेको भन्दै पार्टी एकता र सहकार्यका विषयमा वार्ता निरन्तर चलिरहेको बताएका थिए। उनका अभिव्यक्तिमा केवल राजनीतिक रणनीति मात्र होइन, भावनात्मक अपिल पनि मिसिएको देखिन्थ्यो। कमजोर अवस्थामा मुलुकलाई स्वार्थका लागि लुस्न खोज्ने प्रवृत्तिप्रति सचेत गराउँदै उनले परिवर्तनलाई संस्थागत र चिरस्थायी बनाउन एकजुट हुनुपर्ने आवश्यकता औँल्याएका थिए। यता उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जामन्त्री कुलमान घिसिङले पनि लामिछाने जेलमा रहेकाले निर्णायक वार्ता गर्न नसकिएको बताएका थिए। रिहाईसँगै पार्टी एकता वा सहकार्यबारे आफैले लामिछानेसँग निर्णायक संवाद गर्ने उनको भनाइले कुलमानसँग पनि अझै ढोका बन्द नगरेको संकेत दिएको छ। संयोग जस्तै देखिने गरी घिसिङले एकता र सहकार्यको सम्भावना कायमै रहेको बताइरहँदा सोही दिन लामिछानेले चितवनमा समर्थकहरूसँग पार्टी एकताका लागि आफू हदैसम्म लचक हुन तयार रहेको सन्देश दिएका थिए। यसले दुवै पक्षको अभिव्यक्तिमा केही हदसम्म समान भाव देखिएको विश्लेषण गरिएको छ। उज्यालो नेपाल पार्टीको तर्फबाट संवाद समितिका संयोजक डाक्टर तारा जोशीले पनि निर्णायक वार्ता गर्ने जिम्मा कुलमान घिसिङलाई नै दिइएको जानकारी दिएका छन्। रिहाईपछि तत्काल संवाद भएको नभएको बारे आफूलाई जानकारी नभएको बताउँदै जोशीले एकता वा सहकार्य चुनाव वा पदका लागि मात्र नभई दीर्घकालीन राजनीतिक उद्देश्यका लागि हुनुपर्ने धारणा राखेका छन्। सकेसम्म पार्टी एकता नभई चुनावी सहकार्य गरेर अगाडि बढ्ने विषयमा उज्यालो नेपाल पार्टीभित्र मतभेद नरहेको उनको भनाइले पनि सहकार्यको सम्भावना पूर्णतः समाप्त नभएको देखाउँछ। रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यले पनि समान विचार भएका नयाँ दलहरूसँग एकता र सहकार्यको ढोका खुला रहेको स्पष्ट पारेका छन्। उज्यालो नेपाल पार्टी मात्र होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समूह, सुदन गुरुङ समूह लगायत विभिन्न नयाँ शक्तिहरूसँग संवाद समिति मार्फत छलफल भइरहेको उनको भनाइ छ। यसले रासोपाले वैकल्पिक शक्तिहरूलाई समेट्ने दीर्घकालीन रणनीति अख्तियार गरेको संकेत दिन्छ। समग्रमा हेर्दा बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ जस्ता फरक फरक पृष्ठभूमिबाट आएका तर एउटै परिवर्तनकारी सोच बोकेका नेतृत्व एक ठाउँमा उभिन सके भने नेपाली राजनीतिमा ठूलो मोड आउन सक्थ्यो। यी तिनै पात्रले आआफ्नो क्षेत्रमा काम गरेर देखाइसकेका छन्, जसका कारण जनतामा उनीहरूप्रति भरोसा र अपेक्षा दुवै गहिरो छ। यदि यिनको समझदारी र सहकार्य बलियो बन्यो भने पुराना दलहरूले दशकौंदेखि दोहोर्याउँदै आएको सत्ता केन्द्रित राजनीति र स्वार्थमुखी खेललाई चुनौती दिन सकिने थियो। बालेनले स्थानीय तहमा देखाएको कडा निर्णय क्षमता, रवि लामिछानेले उठाएको वैकल्पिक राजनीतिप्रतिको जनआकर्षण र कुलमान घिसिङले सार्वजनिक संस्थामा देखाएको इमान्दार र परिणाममुखी नेतृत्व एकै दिशामा उन्मुख भएमा त्यसको प्रभाव राष्ट्रिय राजनीतिमा गहिरो पर्ने निश्चित छ। यस्तो एकताले भ्रष्टाचार, बेतिथि र अपारदर्शितामाथि अंकुश लगाउने मात्र होइन, शासन गर्ने तरिका नै बदल्ने सम्भावना बोकेको छ।
अझ महत्त्वपूर्ण कुरा, यिनीहरू बीचको एकताले पुराना दलहरूलाई फेरि देश लुट्ने, प्रणाली कब्जा गर्ने र जनताको निराशाबाट फाइदा उठाउने अवसर सीमित बनाउने थियो। नागरिकले खोजिरहेको विकल्प, आशा र भरोसा यहीँ कतै रहेको सन्देश जाने थियो। त्यसैले बालेन, रवि र कुलमानको सहकार्य केवल व्यक्तिहरूको मिलन मात्रै होइन, पुरानो राजनीतिक चक्र तोड्ने ऐतिहासिक सम्भावनाका रूपमा हेरिनु स्वाभाविक देखिन्छ। दर्शकवृन्द, अहिलेलाई भिडियो यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को यस्तै रोचक विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी पनि बिदा हुन्छौँ। नमस्कार।